र आफूमाथि राखिएको व्यक्तिको विरुद्धमा जानु चाहिँ शैतानको सिद्धान्त हो।
उहुँ,
छोराछोरीले आमा बुवालाई मन पराउँदैनन् भने छोराछोरीले शैतानको सिद्धान्त लिएको हुन्छ। कर्मचारीले हाकिमलाई मन पराउनुहुन्न भने त्यो चाहिँ परमेश्वरको सिद्धान्त लिएको हुँदैन।
उहुँ,
विद्यार्थीले टिचरलाई मन पराउनुहुन्न भने त्यो चाहिँ दुष्टात्माकै सिद्धान्त हुन्छ भनेर चाहिँ बाइबलले त्यो स्पष्ट गर्छ।
उहुँ,
र आज दुष्टात्माको सिद्धान्त फैलिएको कारणले गर्दा, धेरै मानिसहरूले त्यो प्रकारले स्वीकार गरेको कारणले गर्दा धरती बस्न लायकको ठाउँ बनेको छैन।
उहुँ,
त्यसै कारण सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनुहुँदाखेरि परमेश्वरको राज्य सम्बन्धी उहाँले कुरा गर्नुभयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू आराम कुशल हुनुहुन्छ भन्ने हामी विश्वस्त छौँ।
उहुँ,
र छोरी, ढिलो नगरिकन हामी विषयतर्फ लागौँ।
उहुँ।
र आजको वचनको शीर्षक रहेको छ अख्तियार प्रति दाउदको ज्ञान भनिकन मैले त्यो विषय लिएको छु।
हजुर, हजुर,
र यो विषय सम्बन्धी छोरीलाई के कस्तो लाग्यो सुन्दाखेरि?
हजुर, एकदमै महत्त्वपूर्ण कुरा नै आज हामी तपाईँबाट यो शीर्षकमा सुन्न गइरहेको छौँ भन्ने नै मलाई महसुस भइरहेको छ। र अलिकति मलाई शीर्षकको विषयमै बुझ्न मन लाग्यो। अख्तियारको विषयमा अलिकति स्पष्ट बनाइदिनुहोस् र अख्तियार सम्बन्धी दाउदको ज्ञान भन्ने शीर्षकको विषयमा अलिकति स्पष्ट बनाइदिनुहोस् न।
यो अख्तियार भन्नाले अधिकार पाएको व्यक्तिहरूको कुराहरू हो।
हजुर।
र परमेश्वरले अधिकारद्वारा उहाँले विश्व नै सञ्चालन गर्नुहुन्छ। बिहान घाम उदाउनु भन्नुहुन्छ, घाम आउँछ, अस्ताउनु भन्नुहुन्छ, उहाँले घाम अस्ताउँछ भने जस्तै उहाँले बोल्नुभयो र सबै कुराहरूको सृष्टि भए भन्नु चाहिँ परमेश्वरले अधिकारबाट यो सारा विश्वलाई सञ्चालन गर्नुभएको छ।
हजुर। हजुर।
र उहाँ मुनिको, उहाँकै रूपमा, उहाँकै प्रतिरूपमा सृष्टि गरिएका मानिसहरूलाई उहाँका सृष्टि सञ्चालन गर्नको लागि उहाँले त्यो अधिकार दिनुभयो। आदम र हवा, जो आदम हाम्रो जिजुबुवा, शारीरिक जिजुबुवा, र जो हवा हाम्रो शारीरिक जिजुमुवा। तर जो एउटा स्वर्गदूत पतन भयो, उसमा घमण्डको कारणले गर्दाखेरि पतन भयो। पतन भए पछाडि उसले हाम्रो जिजुबुवा जिजुमुवालाई छल्यो, छलेर त्यो अधिकार खोसेर दुष्टात्माले लग्यो।
हजुर।
जो त्यो स्वर्गको मुख्य स्वर्गदूत, जो चाहिँ पहिला स्वर्गदूत थियो, पछि पतन भएपछि उसलाई शैतान भनियो। ऊ भूत प्रेतको राजा भनेर चाहिँ बाइबलले बताउँदछ। र त्यो पतन भएको स्वर्गदूत जो शैतान छ, उसले हाम्रो जिजुबुवा जिजुमुवाबाट अधिकार खोसिसके पछाडि उसले चाहिँ जो परमेश्वरले अधिकारद्वारा, आज्ञाकारिताद्वारा, अधीनताद्वारा धरती सञ्चालन गर्नुहुन्थ्यो, उसले चाहिँ ठ्याक्कै उल्टो सिद्धान्त ल्याइदियो।
हजुर। हजुर।
अनाज्ञाकारिता हुने, अधीनता पिटिकै मन नपराउने, त्यो प्रकारको आत्मा हरेक मानिसहरूमा जन्मसिद्ध नै उसले हालिदियो।
आहा। आहा।
त्यसले गर्दाखेरि जो सृष्टिकर्ता परमेश्वर धरतीमा आउनुहुँदाखेरि प्रभु येशू भएर आउनुभयो, आउँदाखेरि उहाँलाई अन्तिम आदम भनियो। उहाँले चाहिँ त्यो खोसिएको जो अधिकार छ, जो सिद्धान्त छ, त्यसलाई उल्टाउनु भयो। र उहाँले सुरुमा प्रचार गर्दै भन्नुभयो कि परमेश्वरको राज्य अब तिमीहरूको नजिक आएको छ भनेर, होइन, त्यो भनेर चाहिँ जानुभयो।
आमेन।
त्यसले गर्दाखेरि यहाँ दाउदको कुराहरू छ।
हजुर।
दाउद जो इजरायलको दोस्रो राजा हुनुहुन्थ्यो, दाउद इजरायलको दोस्रो राजा हुनुहुन्थ्यो। उहाँ पढे लेखेका मानिस थिएनन्, धनी परिवारबाट पनि आएको व्यक्ति होइनन्, तर पनि उहाँले एउटा सही सिद्धान्त लिनुभएकोले गर्दाखेरि पवित्र बाइबलले दाउदलाई परमेश्वरको हृदय पछिको मानिस भन्नु चाहिँ त्यसमा गन्ती गरेको छ भने दाउदले जो सिद्धान्त लिनुभएको छ त्यो सिद्धान्त चाहिँ परमेश्वरको सिद्धान्त छ, त्यो चाहिँ आज्ञाकारिताको सिद्धान्त छ।
आमेन।
अख्तियार प्रति दाउदको ज्ञान भन्नाले परमेश्वरले जो अधिकारी व्यक्तिहरू हामी माथि राखिदिनुहुन्छ, यानि परमेश्वरको जो अधिकार छ त्यो प्रति दाउदको कस्तो गहिरो विश्वास, कस्तो गहिरो ज्ञान थियो भन्ने कुराहरू सम्बन्धीको चाहिँ आजको विषयको हामीले वचन लिएर आएका हौँ।
हजुर हजुर, एकदमै अर्थपूर्ण गुरुबा, एकदमै अर्थपूर्ण। भनेपछि अख्तियार सम्बन्धी दाउदसँग भएको ज्ञानको विषयमा चाहिँ आज हामी चर्चा परिचर्चा गर्न गइरहेको छौँ र कस्तो प्रकारले चाहिँ अख्तियारलाई दाउदले लिनुहुन्थ्यो र कसरी उनको चाहिँ हुर्काइ भएको थियो भन्ने कुराबाट नै सुरुवात गरौँ न त त्यसो भए।
अब पहिलो कुरा त उहाँको हृदय नै
हजुर। आहा आहा।
एउटा मलिलो हृदय भएको हुनुपर्छ। तर हरेक व्यक्तिले आफ्नो हृदय मलिलो बनाउन सक्दछन्, बाइबलले त्यो बताउँछ। प्रभु येशूले जो बिउ छर्नेको उखानमा भन्नुहुँदाखेरि मानिसहरूको चार प्रकारको हृदय हुन्छ भनेर चाहिँ बताइएको छ।
हजुर।
पहिलो कुरा त दाउदको हृदय नै परमेश्वरको वचनप्रति मलिलो हृदय भएको व्यक्ति हुनुपर्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको वचन उहाँमा गहिरो गरी पस्यो, जसले गर्दाखेरि परमेश्वरको अधिकार र परमेश्वरले आफूमाथि राखिदिनु भएको अधिकारी व्यक्तिहरूप्रति उहाँको ठुलो इज्जत, ठुलो त्यो सम्मान, ठुलो प्रेम त्यो प्रकारको भएको दाउदमा पाइन्छ।
हजुर
उदाहरणको लागि अझै म अलिकति थपिदिउँ।
हजुर।
उहाँ जब दरबार
आहा।
पुग्नुभयो त्यस अवस्थामा उहाँको ससुरा नै त्यो देशको राजा साउल हुनुहुन्थ्यो। तर ससुरालाई दुष्ट आत्माले चलायो। ससुरालाई दुष्ट आत्माले चलाएको कारणले गर्दाखेरि अब दाउद चाहिँ आफ्नो अधिकारीमाथि एकदमै वफादार हुनुहुन्थ्यो। तर ससुराको हृदय चाहिँ दुष्ट आत्माले बाङ्गोटिङ्गो बनाइदियो र साउल जो उहाँको ससुरा पनि हुनुहुन्थ्यो र इजरायलको पहिलो राजा पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ दाउदको वफादारितालाई नबुझ्न भएर दाउदलाई जहिले पनि मार्न कोसिसहरू गर्नुभयो। धेरैचोटि उहाँले दाउदलाई मार्न कोसिस गर्नुभयो, तर दाउद चाहिँ एकदमै वफादारी भइ नै राखे। उदाहरणको लागि दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 14 पदमा हामीले त्यहाँ एउटा अमालेकी युवक हाँप र झाँप गर्दै आएर चाहिँ उहाँले भन्नुभयो, यी सिरिपेच र बाजुरा हातमा लगाउने ऊ राजाको ऊ यो चाहिँ गवाही हो कि साउल र उहाँका छोराहरू रणभूमिमा मारिए, मरे भन्छ भन्दा कसरी जानिस् भन्दाखेरि उहाँ मर्न मर्न लाग्नु भएको रहेछ। अनि उहाँले भन्नुभयो, तँ को होस् भन्दा म एक अमालेकी हुँ भनेर चाहिँ मैले उत्तर दिएँ। अनि मलाई मेरो घाँटी काटिदिए भन्नुभयो साउल राजाले, र मैले उहाँको घाँटी काटिदिएँ र मैले मारेँ भन्दै ऊ चाहिँ कुदेर आयो। त्यो व्यक्तिलाई थाहा थियो साउलले दाउदलाई मार्न धेरैचोटि खोज्नु भएको थियो।
हजुर।
साउलले दुश्मनी गरेकोले गर्दा दाउदको हृदयमा पनि साउलप्रति दुश्मनी नै हुनुपर्छ र अब निश्चय नै उहाँ मर्नु भएपछि त दाउद राजा हुन्छन् र पछि गएर मलाई एउटा सेनाको क्याप्टेनसम्म चाहिँ बनाउनु होला भन्ने उसको त्यो ठाडो विचार, त्यो एउटा कमजोर विश्वास यानि कमजोर विचार त्यो प्रकारको भएर यो अमालेकी व्यक्तिले त्यो भन्न पुग्नुभयो।
हजुर।
तर दोस्रो शमूएलको पुस्तक 1 अध्यायको 14 पदमा चाहिँ दाउदले भने कि तेरो मुखले नै तेरो मृत्यु निम्ति आएको छ र तैँले परमेश्वरको अभिषिक्त व्यक्तिलाई हात हाले भन्नु बित्तिकै अब त मरिस् भनेर चाहिँ नजिकको बडीगार्डलाई मारिदिनु यसलाई भन्नुहुन्छ, उसले मारिदिन्छ। त्यसले गर्दाखेरि ती ती कुराहरूबाट दाउद आफूमाथिको जो अभिषिक्त व्यक्तिप्रति एकदमै वफादारी हुनुभएको ती कुराहरू हामी देख्छौँ।
हजुर हजुर हजुर। एकदमै यी कुराहरू सुन्दै गर्दाखेरि गुरुबा, हुन त अब हामी संसारमा छौँ र संसारको हिसाबले नै कतिचोटि सोध्छौँ र एक हिसाबले त अब ठिक नभएको व्यक्ति जसले चाहिँ हामीलाई नै अब विरोध गर्दै हुनुहुन्छ होइन, हामीलाई नै जस्तै दाउदलाई विरोध गर्ने, उहाँलाई नै मार्न खोज्ने व्यक्तिलाई मार्यो भन्दाखेरि त संसारको हिसाबमा चाहिँ हामीले सोच्ने हो भने त ठिकै हो भन्ने प्रकारको पनि हामी जान्छ होइन।
जान्छ।
तर परमेश्वरको सिद्धान्त चाहिँ कति धेरै फरक रहेछ कि हामी माथि राखेको व्यक्तिहरूलाई चाहिँ हामीले जस्तो सुकै हुनुभए पनि होइन, हामीले गर्नुपर्ने आदर अनि हामीलाई दिएको अधिकारलाई चाहिँ हामीले दुरुपयोग नगर्ने कुराहरू चाहिँ यो कुराहरूबाट हामीले एकदम महसुस गरिरहेको छौँ।
एक्ज्याक्टली।
अनि किन यति धेरै महत्त्वपूर्ण छ हामीलाई वचनले, किन यति धेरै हामीलाई प्रोत्साहन गर्दछ हामी माथि राखिदिनु भएको व्यक्तिहरू जस्तो सुकै हुनुभए पनि हामीले गर्नुपर्ने हुन्छ नि उहाँहरूलाई आदर अनि उहाँहरूले दिनुभएको अधिकारमा हामी रहनुपर्ने, ठिक भएर जिउनुपर्ने कुराहरू किन यति धेरै बाइबलको हिसाबबाट महत्त्वपूर्ण छ?
यो महत्त्वपूर्ण कुरा छ, कारण यो चाहिँ परमेश्वरको सिद्धान्त हो र आफूमाथि राखिएको व्यक्तिको विरुद्धमा जानु चाहिँ शैतानको सिद्धान्त हो। छोराछोरीले आमा बुवालाई मन पराउँदैनन् भने छोराछोरीले शैतानको सिद्धान्त लिएको हुन्छ। कर्मचारीले हाकिमलाई मन पराउनुहुन्न भने त्यो चाहिँ परमेश्वरको सिद्धान्त लिएको हुँदैन। विद्यार्थीले टिचरलाई मन पराउनुहुन्न भने त्यो चाहिँ दुष्टात्माकै सिद्धान्त हुन्छ भनेर चाहिँ बाइबलले त्यो स्पष्ट गर्छ। र आज दुष्टात्माको सिद्धान्त फैलिएको कारणले गर्दा, धेरै मानिसहरूले त्यो प्रकारले स्वीकार गरेको कारणले गर्दा धरती बस्न लायकको ठाउँ बनेको छैन। त्यसै कारण सृष्टिकर्ता परमेश्वर धरतीमा मसिह येशू भएर आउनु हुँदाखेरि परमेश्वरको राज्य सम्बन्धी उहाँले कुरा गर्नुभयो र परमेश्वरको राज्य चाहिँ देखिने गरी आउँदैन पनि भन्नुभयो उहाँले।
हजुर।
परमेश्वरको राज्य आउने भन्ने कुराहरू चाहिँ मैले गलत सिद्धान्त लिएको रहेछु, अनाज्ञाकारिताको सिद्धान्त लिएको रहेछु, म अब आज्ञाकारिताको सिद्धान्त लिन्छु। जो अदनको बगैँचामा खोसिएको जो सिद्धान्त थियो परमेश्वरको सिद्धान्त, अब म फर्काउँछु, कारण म यो कुरा बुझ्छु भन्ने कुराहरूको महसुस चाहिँ बाइबलले गराउँछ।
हजुर।
महसुस मात्रै गर्ने कुराहरू होइन, यसले त धरती नै चङ्गाइ गर्छ।
हजुर। आमेन, आमेन।
धरती सबैले चङ्गाइ होस्, देश राम्रो होस्, सुव्यवस्था होस्, सबै कुराहरू राम्रो भएर जाओस् भनेर चाहिँ सबैको त्यो चाहना छ। त्यो चाहना हुनु राम्रो पनि हो, तर त्यहाँ त सिद्धान्त लागू हुनुपर्छ।
हजुर। हजुर।
हामी ओह्रालो हिँडेर सगरमाथाको टुप्पामा पुग्न खोज्यो भने त्यो गलत हुन्छ।
एकदमै।
अनाज्ञाकारिताको जीवन जिएर देशमा सुव्यवस्था, विकास, समृद्धि, एकदम संसार बस्न लायकको ठाउँ, माया, न्यानोपन भएको यसरी देख्न चाह्यौँ, तर हामीले सिद्धान्त चाहिँ यता दुष्टात्माको सिद्धान्त लियौँ, साउलको सिद्धान्त लियौँ भने गलत हुन्छ।
हजुर। हजुर।
अब इजरायलको पहिलो राजा जो साउल, जो दाउदको ससुरा पनि हुन पुग्नुभयो, उहाँको विषयमा हामीले केही कुराहरू पढ्यौँ भने उहाँको जीवनमा धेरै कुराहरू छन्।
हजुर।
उहाँले आफूमाथिका मानिसहरू, यानि परमेश्वरलाई पनि उहाँले मान्नुहुन्थेन। जो मानिसले आफूमाथिको मानिसलाई मन पराउँदैन, उसले अदृश्य परमेश्वरलाई पनि मन पराएको हुँदैन खासमा, र ऊ चाहिँ झुकिएको मानिस नै हो।
हजुर।
त्यसले गर्दाखेरि यहाँ साउलको जो काम कुराहरू छ, त्यो काम कुरामा दाउदले परमेश्वरको अभिषिक्त जन, परमेश्वरको अभिषिक्त जन, उहाँको विरुद्धमा जानु हुँदैन, उहाँको विरुद्धमा हात उठाउनु हुँदैन भनेर चाहिँ उहाँले भनिराख्नुभयो।
हजुर। हजुर।
तर यहाँ साउलले चाहिँ 85 जना नोबका परमेश्वरका अभिषिक्त जनहरूलाई, पुजारीहरूलाई एकै ठाउँमा मार्न लगाउनु भयो, कारण उहाँमा परमेश्वरप्रतिको डर थिएन। म यहाँ पहिलो शमूएलको पुस्तक 22 अध्यायको 11 पददेखि 18 पद पढिदिन्छु। यहाँ यसरी लेखिएको छ, घटनाक्रम चाहिँ यस्तो छ। दाउद भागेर नोबमा जानुभयो, त्यहाँ चाहिँ रोटी खान माग्नुभयो। अब नोबका पुजारीलाई थाहा थिएन, अनि त्यस्तै गरेर एउटा हतियार पनि मागेर त्यहाँबाट हिँड्नुभयो। त्यो कुरा सुराकी कसैले यता साउल राजा भएकोमा पुर्याइदियो। अनि ए दाउदतिर लाग्ने तिमीहरू भनेर चाहिँ यहाँ साउलले यी मानिसहरूलाई मार्नको लागि बोलाउनु भएको थियो।
हजुर।
यहाँ यसरी लेखिएको छ, पहिलो शमूएलको पुस्तक 22:11 देखि, तब साउलले नोबका पुजारी अहीमेलेक र नोबका पुजारीका काम गर्ने तिनका सबै परिवारलाई बोलाउन लाए र तिनीहरू सबै राजाका सामने आए। साउलले भने, हे अहितूबका छोरा सुन। तब तिनले उत्तर दिए, हजुर मेरा प्रभु भनेर चाहिँ ती पुजारीहरूले राजालाई प्रत्युत्तर दिनुभयो। 13 पद, तब साउलले तिनलाई भने, तिमी र यशैका छोराले मेरो विरुद्धमा किन षड्यन्त्र रच्यौ? तिमीले त्यसलाई खानेकुरा र तरवार पनि दियौ, त्यसको पक्षमा परमेश्वरसित सल्लाह पनि माग्यौ। यसैले त्यो मेरो विरुद्धमा खडा भएको छ र अहिले यस बेला मलाई ढुकी बसेको छ भन्छ। यसरी साउल राजाले नोबका पुजारीहरूलाई दोष लगाउनु भयो।
हजुर।
14 पद, अहीमेलेकले उत्तर दिए, हजुरका सबै सेवकहरूमध्ये दाउद जस्तै भरोसा गर्न योग्यको मानिस, राजाकै ज्वाइँ, अङ्गरक्षकहरूका कप्तान, हजुरका घरानामा एक आदरणीय स्थान पाएका दाउद जस्ता अरू को छन् र?
यस्तो अवसरमा तिनले तिनको पक्षमा परमेश्वरसित सल्लाह मैले लिएको के यो पहिलो पटक हो र? मैले त धेरै पटक मागिसकेको छु सल्लाह भनी चाहिँ बताउनु भयो।
हजुर।
यस्तो कुरा मबाट टाढा रहोस्। मेरो आशा छ कि महाराजाले मलाई अथवा मेरो परिवारलाई दोष लगाउनु हुने छैन, किनभने मैले यो मामला केही पनि बुझेको छुइनँ भनेर चाहिँ यहाँ उत्तर दिनुभयो। तर राजाले भने, भन्नाले साउल राजाले भने, अबीमेलेक तिमी मारि नै पर्छ, तिमी र तिम्रा सबै परिवार। तब साउलले आफ्नै छेउमा उभिरहने रक्षकहरूतिर फर्केर भने, गएर परमप्रभुका पुजारीहरूलाई मार, किनभने तिनीहरूले दाउदसित मतियारी गरेका छन्, त्यो एउटा भगुवा हो भनी जानेर पनि तिनीहरूले मलाई थाहा दिएनन्। तर राजाका सेवकहरू परमप्रभुका पुजारीहरूमाथि हात उठाउन राजी भएनन्। अब यहाँ राजाले हुकुम दिएका छन् त्यहाँका सेनाहरूलाई मार्नु भनेर।
हजुर।
राजाले दिएको हुकुम नमान्दाखेरि उनीहरूलाई मृत्युदण्ड हुन्छ।
हजुर।
तर सेनाहरूलाई त्यत्रो गहिरो विश्वास छ, त्यत्रो गहिरो परमेश्वरको वचनको शिक्षा थाहा छ, राजाको हुकुम मानेनन्, कारण उहाँले माथिको महाराजाको वचन काटेर काम गर्दै हुनुहुन्छ, हामी मान्दैनौँ यो यस कुरामा चाहिँ भनेर उनीहरूले मार्न खोजेनन् परमप्रभुको अभिषिक्त जनहरूलाई।
हजुर। हजुर।
त्यसपछि यहाँ आएर 18 पदमा यसैले राजाले एदोमी दोएगलाई भने, ऊ चाहिँ इजरायली थिएन, ऊ चाहिँ परमेश्वरको विश्वासी थिएन। ए दोएग, गएर पुजारीहरूलाई मार। तब एदोमी दोएगले गएर पुजारीहरूलाई मार्यो र त्यस दिन त्यसले 85 जना एपोत लगाउने मानिसहरूलाई आफ्नै हातले मार्यो भन्छ चाहिँ यहाँ यसरी लेखिएको छ। र साउलमा परमप्रभु परमेश्वरप्रति र परमेश्वरको अभिषिक्त जनप्रति केही पनि भय थिएन, इज्जत थिएन।
हजुर।
त्यो भएकोले गर्दाखेरि साउल रणभूमिमा लाजमर्दो भएर अन्तिममा मरे। छोराहरूको साथमा नै हार भयो रणभूमिमा। त्यति मात्रै नभएर उहाँको राज्य नै गुम्यो, परिवारबाट राज्य नै गुम्यो।
हजुर।
र यो अधीनतामा नरहिकन यानि परमेश्वरको अख्तियारलाई नमानिकन काम गर्दाखेरि चाहिँ यो प्रकारको श्राप यहाँ साउलले आफ्नो जीवनमा लाजमर्दो अवस्था ल्याउनु भयो, परिवारलाई नै खतम पारिदिनु भयो।
हजुर।
र त्यो भएकोले गर्दाखेरि साउलको अवस्था यो थियो।
हजुर।
तर उतापट्टि दाउदको अवस्था चाहिँ हामीले पहिलो शमूएलको पुस्तक 24 अध्यायतर्फ पढ्ने हो भने दाउदले साउललाई मार्नको लागि एकपटक मात्रै होइन, यो 24को घटना एनगदीको घटना मात्रै होइन, धेरैचोटि उहाँले साउललाई मार्नको लागि उहाँले मौका पाउनुभयो, तर उहाँले चाहिँ परमेश्वरको अभिषिक्त जनको विरुद्धमा हात उठाउनु हुँदैन भनेर चाहिँ उहाँले कहिले पनि त्यो गर्नु भएन।
हजुर। हजुर। हजुर।
र पहिलो शमूएलको पुस्तक 24 अध्यायतर्फ हामीले पढ्ने हो भने 4 पदमा उनकै अरू साथीहरू गुफामा हुनुहुन्थ्यो, दाउद र उनका साथीहरू। त्यतिखेर साउल 3000 मानिस यानि सेनाहरू लिएर दाउदलाई मार्नको लागि भ्याकुलालाई शिकार गर्न हिँडे जस्तै प्रकारले हिँडिराख्नु भएको थियो। त्यतिखेर उहाँलाई परमेश्वरले नै दिशा लगाइदिनु भयो। दिशा कसले रोक्न सक्छ? फेरि 3000 सेनाको अगाडि बसेर गालामा हात लगाएर दिशा गर्नु मिलेन।
हजुर।
अनि गुफाभित्र पस्नुभयो, त्यहीँ दाउद र त्यहाँ दाउदका मानिसहरू लुकिराखेका छन्।
हजुर।
दाउदका मानिसले यसो कोट्याएर परमेश्वरले, अब परमेश्वरको नाम लिएका छन् उनीहरूले, परमेश्वरले तपाईँको दुश्मनलाई तपाईँको अगाडि ल्याउनु भयो, यो छुरा लिनुहोस्, यो छुरी लिनुहोस्, चुपी लिनुहोस्, एकचोटिमा नै खतम पारिदिनुहोस् भनेर चाहिँ साथीहरूले भने। तर दाउदले साथीहरूलाई हकार्नुभयो, परमप्रभुको अभिषिक्त जन जो म माथि एउटा अभिभावकको रूपमा परमेश्वरले राख्नुभएको जनको विरुद्धमा मैले कहिले पनि हात उठाउनु हुँदैन भनेर उहाँको खास्टोको एउटा सानो फेरो किटिक्कै काट्दाखेरि पनि दाउदको विवेकले सतायो उहाँलाई भनिकन पहिलो शमूएलको पुस्तक 24 अध्यायमा त्यो लेखिएको छ। दाउदको हृदय चाहिँ त्यस्तो थियो। र त्यो मात्रै होइन, दोस्रोचोटि पहिलो शमूएलको पुस्तक 26 अध्यायतर्फ हामीले त्यहाँ अध्ययन गर्दाखेरि त्यतिखेर जीपको मरुभूमिमा दाउद र उहाँका मानिसहरू गएर लुकिराख्नु भएको थियो।
साउललाई कसैले सुराकी दियो। साउलले सेनाहरू पहिलाकै जस्तो 3000 जस्तो सेनाहरू लिएर आएर खोज्दै खोज्दै हिँड्दाखेरि ठ्याक्कै त्यहाँ उनीहरू घाम डुब्यो। उनीहरू चाहिँ एउटा ठुलो चौरमा साउल राजालाई बिचमा राखेर उनीहरूले रिङ्गै सेनाहरू यसरी रिङ्गै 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 हुँदै गएर त्यसो सुते। र पहिलो शमूएलको पुस्तक 26 अध्याय हामीले अध्ययन गर्ने हो भने परमप्रभु परमेश्वरबाट त्यो निन्द्रा आयो भनेर चाहिँ लेखिएको छ। र निन्द्रालाई पनि मान्छेले रोक्नु सक्दैन।
हजुर।
एकचोटि गाडी मैले चलाउँदै गर्दाखेरि बर्दिवासको छेउमा पुगेका थियौँ, एकजना पास्टर बाबु हुनुहुन्थ्यो।
हजुर।
यस्तो निन्द्रा लाग्यो कि मलाई अब गाडी अगाडि बढिरहेको छ, मेरो आँखा बन्द हुँदैछ, फेरि आफूले चाहिँ मर्छु अघि भन्नुहोस् है पास्टर बाबु अगाडि के के आयो भनेर भन्नुहोस् है भन्दाखेरि उहाँले त्यो ए बाइक आयो भने फेरि आँखा खोल्छु, त्यसो गर्दै मैले गाडी चलाएको छु।
हजुर।
निन्द्रालाई पनि हामीले रोक्न सक्दैन रहेछौँ।
हजुर।
निन्द्रा लागिसकेपछि एउटा मरेको जतिकै हुँदो रहेछ। र पहिलो शमूएलको पुस्तक 26 अध्यायमा साउल र 3000 सेनाहरूलाई परमप्रभुबाट निन्द्रा आयो।
हजुर।
अब त्यो सेनाहरूले जो सुरक्षा दिइरहेका छन् त्यो सुरक्षाको कामै लागेन, उहाँहरू त मुढा जस्तै भएर सुत्दिनु भयो।
हजुर।
दाउदले अभिषेक भन्ने अर्को एकजना साथीलाई लिएर जानुभयो। जाँदाखेरि बिचमा जो साउल भएकोमा पुग्दाखेरि अभिषेकले कोट्याएर भन्नुभयो, तपाईँले आफै मार्नु पर्दैन कि परमेश्वरको अभिषिक्त जनलाई, मलाई हुकुम मात्रै दिनुहोस् न, उहाँकै भालाले म एकैचोटि रोपिदिइहाल्छु, एकचोटिभन्दा थप्नै पर्दैन भनेर त्यो हुकुम माग्नुभयो।
हजुर।
साथीले आफूलाई सहायता गर्नुहुने भयो सिंहासनमा बस्नुको लागि, तर दाउदले भने हुँदैन, हुँदैन, किनकि परमेश्वरको सिद्धान्त अनुसार परमेश्वरको अभिषिक्त जनको विरुद्धमा हामीले हात उठाउनु हुँदैन। यो पानीको सुराकी र यो भाला लिएर हामी जाउँ भनेर चाहिँ उहाँहरू जानुभयो। र त्यो समयमा पनि दाउदले यहाँ साउलको जीवन छोडिदिनु भयो। दाउद चोर बाटो हिँडेर सिंहासन पुग्ने यानि राजा हुने उहाँको त्यो इच्छा थिएन। दाउद जीवन पछिको जीवन बुझेका मानिस थिए।
आमेन।
यो 80-90 वर्षको 100 वर्षको जीवन चाहिँ एकदमै त्यो बत्ती बाल्दै निभाउँदै गरेको जस्तै त्यो तुरुन्तै बितेर जाने जीवन हो।
हजुर।
तर हामी त जीवन पछिको जीवनको लागि चाहिँ अहिले सत्य हुनुपर्छ, जो परमेश्वर अहिले आम्ने सामने हामीले देखेका छैनौँ भन्ने चाहिँ त्यो गहिरो विश्वास दाउदमा थियो।
आमेन।
त्यसले गर्दाखेरि दाउदले कहिले पनि परमेश्वरको वचनदेखि बाहिर निक्लिनु भएन। उहाँले आफ्नो पदको लागि, आफ्नो उपलब्धिको लागि, यानि आफ्नो लाभको लागि उहाँले काम गर्नुभएको देखिएन।
आमेन। आमेन।
त्यसले गर्दाखेरि यो चाहिँ गहिरो कुरा हो दाउदको हृदयको कुराहरू।
हजुर, एकदमै। र यही कुराले गर्दा नै दाउदलाई पनि एकदमै प्रभुले विजय दिनुभएको कुराहरू पनि हामी वचनमा पाउँदछौँ। र यो कुरालाई चाहिँ हाम्रो जीवनमा पनि हामीले कसरी लिएर जानुपर्छ होला गुरुबा, किनभने यो सुन्दै गर्दाखेरि साँच्चै नै हाम्रो आत्मिक जीवनमा चङ्गाइ लिएर आउने कुरा नै हो भन्ने नै मैले पनि महसुस गरिरहेको छु यो वचनले। र कसरी हामी पनि अब यस जिउनुपर्छ होला अधिकारमा रहेर, परमेश्वरको वचनमा रहेर, हामी माथि राखिदिनु भएको व्यक्तिहरूको मुनि एकदम ठिक भएर कसरी जिउनुपर्छ होला, अलिकति यो कुराहरूको विषयमा पनि बताइदिनुहोस् न, चाहे त्यो मण्डलीको सन्दर्भमा होस्, चाहे परिवारको सन्दर्भमा होस्, चाहे हामीले काम गर्ने ठाउँ त जुनसुकै ठाउँको सन्दर्भमा किन नहोस्, कसरी हामी अब जिउनुपर्छ होला यो वचन बुझिसकेपछि।
यो वचन बुझे पछाडि हामीले हिँड्ने कुराहरू सम्बन्धी चाहिँ पहिलो कुरा त बुझ्नु पर्यो।
हजुर।
अनन्त जीवन एउटा कुरा हो, अनन्त जीवनसँगै आउने आज्ञाकारिता अर्को कुरा हो। पहिलो कोरिन्थीको पुस्तक 15:45 सुरुको हाम्रो शरीर हामीले पाएकोलाई चाहिँ पहिलो आदम भनिएको छ र प्रभु येशूलाई चाहिँ अन्तिम आदम भनिएको छ।
हजुर।
र पहिलो आदमले हामीलाई शरीर दिनुभयो, तर अन्तिम आदमले चाहिँ जीवन दिनुभयो। र अन्तिम आदम जो प्रभु येशू हुनुहुन्छ, उहाँले जो मुक्तिको कार्य गर्नुभयो क्रुसमा, मुक्तिको कार्य गर्नुको लागि उहाँले आज्ञाकारिता पनि सँगसँगै लानुभयो भनिकन फिलिपीको पुस्तक 2 अध्यायको म 8 पद पढ्दिएँ।
हजुर।
स्वरूपमा मानिस जस्तै भएर
हजुर।
आफैलाई होच्याउनु भयो, क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो। यो कुरा बुझेको हुनु पर्यो।
आमेन, आमेन।
ख्रीष्ट येशूमा हामीले जो पाएको अनन्त जीवन छ, अनन्त जीवन जो अनन्त जीवन छ, हाम्रो नाम जीवनको पुस्तकमा लेखिएको छ भन्ने कुरा जो हामी विश्वास गरेका छौँ, ख्रीष्टको रगतले हामी दही पखालिएको भएकोले गर्दा, तर आज्ञाकारिता पनि सँगै जानुपर्छ।
हजुर। हजुर।
त्यो दुध भनेर हामीले ग्लासमा लियौँ, तर सेतो पानी मात्रै भयो भने त्यो त चुन पानी पनि हुनसक्छ।
हजुर।
तर त्यो दुध पानी हुनको लागि त्यहाँ त दुधको भाइटामिन्सहरू हुनु पर्यो र त्यो चाहिँ आज्ञाकारिता हो।
आमेन।
अनन्त जीवनसँग सँगसँगै आज्ञाकारिता जानु पर्यो, किनकि अनन्त जीवन ल्याउनु हुने जो परमेश्वरले मृत्युसम्मै आज्ञाकारी भएर देखाइदिनु भयो।
हजुर।
अब मृत्युसम्मै आज्ञाकारी भएर देखाउनु हुने परमेश्वरको स्वभाव चाहिँ हामीले लिएनौँ, उहाँको नाम मात्रै लियौँ भने प्रभु येशूले मत्तीको पुस्तक 7:21 भन्नुभयो, प्रभु प्रभु भन्ने सबै स्वर्ग राज्यमा पस्ने छैनन्, तर जसले पिताको इच्छा पालन गर्छ ऊ मात्रै स्वर्ग राज्यमा पस्नेछ भनेर चाहिँ उहाँले त्यो त स्पष्ट गर्नुभयो।
हजुर। आमेन। हजुर।
त्यसले गर्दाखेरि हामीले अनन्त जीवनलाई चाहिँ स्वीकार गर्ने, आज्ञाकारिता नहुने भन्ने त त्यो त मिल्दै मिलेन। त्यसले गर्दाखेरि हामी कसरी आज्ञाकारी हुने भन्ने कुराहरू चाहिँ अनन्त जीवनको महत्त्व बुझ्नु पर्दछ। हामी घडीको टिकटिक आवाज सँगसँगै हामी धरती छोड्नको लागि गइरहेका छौँ।
हजुर।
एउटा लामो जीवन, एकदमै लामो जीवन, त्यो जीवनको अन्त नै छैन। त्यो जीवनमा हामी प्रवेश गर्न जाँदैछौँ र त्यो जीवनको तयारीमा हामी छौँ।
हजुर।
इजरायलीहरू जो यर्दन नदी तरेर उतापट्टि दुध र मह बग्ने देशमा, कनान देशमा प्रवेश गर्ने जस्तो नै, यहाँ मरुभूमिमा भएको जस्तो नै अहिले हामी यो मरुभूमिमा पृथ्वीमा छौँ। र यो मरुभूमिमा जो परमेश्वरलाई हामीले आम्ने सामने देखेका छैनौँ, तर यो जीवनमा यो समयमा हामीले प्रभु येशूलाई मुक्तिदाता भनेर अनन्त जीवनको प्राप्तिको साथसाथै हामी पनि उहाँ जस्तो नै म पनि मृत्युसम्म नै आज्ञाकारी हुन्छु भनेर चाहिँ हामीले जब त्यसरी जाँदछौँ, तब मण्डली चाहिँ धरती चङ्गाई गर्ने, यो अँध्यारो संसारमा मण्डली चाहिँ उज्यालो ज्योति बन्दछ।
हजुर। आमेन।
नभए त संसारको पनि त ज्ञान त छ नि, यसो गरेर पो विकास होला कि उसो गरेर पो संसार स्वस्थ होला कि भनेर त हरेक क्षेत्रबाट त्यो प्रकारले प्रयासहरू गरिरहेको छ।
हजुर। हजुर।
तर बाइबलले भन्छ कि एउटै कुराले मात्रै संसार स्वास्थ्यमा आउन सक्दछ, त्यो चाहिँ आज्ञाकारिता हो।
आमेन।
किनकि अनआज्ञाकारिताबाट बन्ने संसार यो हालतमा पुगेको छ भने अब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर एकजना व्यक्तिले विश्वास गर्नु भएपछि म बाँकी जीवन चाहिँ आज्ञाकारितामा जिउँछु भनेर त्यसरी त्यो निर्णय गर्नु पर्यो।
आमेन।
निर्णयले एउटा व्यक्तिलाई पुर्याउँदछ।
हजुर।
र सम्झौँ न, बालबच्चाहरू आमा बुवाको आज्ञाकारिता भयो भने त्यो घर कति सुन्दर हुन्छ, होइन?
एकदमै। हजुर।
एउटा अफिसमा मिलापहरू छ भने त्यो अफिसको कस्तो विकास हुन्छ। एउटा स्कुलमा टिचरहरूले भनेको चाहिँ विद्यार्थीहरूले एकदमै सुनेर त्यस प्रकारले नै पढेर उ गरेर गयो भने फेल हुने चान्सै हुँदैन। त्यसले गर्दाखेरि आज्ञाकारितामा सबै कुरा छ भनेर चाहिँ बाइबलले बताउँछ। तर त्यो चाहिँ हाम्रो पापी शरीरले, पापी स्वभावले गर्नै मान्दैन।
हजुर। एकदमै।
र छोरी कुराकानीहरू गर्दै गर्दाखेरि हामी समयको अन्ततिर पुगेको देखिरहेको छौँ। र आजको वचनलाई यहीँ अन्त गर्दै म टेक दाहाल साथै छोरी पुनम हामी बिदा हुन्छौँ। जय मसीह।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97 66 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।